शिव पिता की याद दिलाते चलो, सबके भाग्य बनाते चलो, सबके भाग्य बनाते चलो। राजयोग के ही बल से तुम्हें तत्वों को पावन बनाना है। राजयोग के ही बल से तुम्हें तत्वों को पावन बनाना है। ये धरती और ये आसमां, ये धरती और ये आसमां, दोनों को स्वर्णिम हमें बनाना है। राजयोगी बनकर जहाँ का हर अंधियारा मिटाते चलो, सबके भाग्य बनाते चलो। शिव पिता की याद दिलाते चलो, सबके भाग्य बनाते चलो, सबके भाग्य बनाते चलो। कर्म योग की करामात से सबके ही कष्ट तुम मिटाओ। कर्म योग की करामात से सबके ही कष्ट तुम मिटाओ। जन्मों से प्यासी आत्मा, जन्मों से प्यासी आत्मा, अब उसकी प्यास तुम ही बुझाओ। बन जाओ तुम तपस्वी मूरत, जीवन दिव्य बनाते चलो, सबके भाग्य बनाते चलो। शिव पिता की याद दिलाते चलो, सबके भाग्य बनाते चलो, सबके भाग्य बनाते चलो। सर्वोच्च सेवा है यही, शिव संदेश सुनाते चलो, सबके भाग्य बनाते चलो, सबके भाग्य बनाते चलो, सबके भाग्य बनाते चलो।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। प्राण प्यारे बाबाको आजको वाणी छ 2077 श्रावण 24 गते शनिबार, तदनुसार 8/8/2020। प्राण प्यारे बाबाले विशेष गरेर आफू समान बच्चालाई बनाउन चाहनुहुन्छ। तसर्थ जसरी बाबा एउटा गाइडको रूपमा यस धरामा अवतरण हुनुभएको छ र सबैलाई घर लिएर जानको लागि, त्यसरी नै बच्चाहरू पनि सबैलाई घरको मार्गदर्शन गराउन र अन्धकारलाई हटाई उज्यालोमा लैजान एउटा लट्ठी बन्नु भनेर बाबाले भन्नुभएको छ। बाबा भन्नुहुन्छ, मीठे बच्चे, जसरी बाबा गाइड हुनुहुन्छ त्यसै गरी गाइड बनेर सबैलाई घरको मार्ग बताओ, अन्धाहरूको लाठी बन। बाबा प्रश्न गर्नुहुन्छ, यस बनी बनाओ अनादि ड्रामाको रहस्य के हो जुन तिमी बच्चाहरूले नै जानेका छौ? उत्तर छ, यो बनी बनाओ अनादि ड्रामा हो। यसमा न त कोही कलाकार थपिन सक्छ न कोही कम हुन सक्छ। मोक्ष कसैलाई पनि मिल्दैन। कसैले भन्छन् हामी यस आवागमनको चक्रमा आउनै नपरोस्। बाबा भन्नुहुन्छ, हो, केही समयको लागि, तर पार्टबाट कोही पनि छुट्न सक्दैन। यो ड्रामाको रहस्य तिमी बच्चाहरूले नै जानेका छौ। बाबाको भनाइ के छ त, कोही पनि एकपटक जो आत्माहरू धरामा आइसकेपछि आफ्नो पार्ट बजाउनै पर्छ र आत्माहरू पार्ट बिना अलग हुन सक्दैन। सबैको केही न केही अलग अलग पार्ट रहेको छ। त्यसैले पार्टबाट कोही वञ्चित हुन सक्दैन। ओम शान्ति। मिठा प्यारा बच्चाहरूले जानेका छन् भोलानाथ कसलाई भनिन्छ। तिमी सङ्गमयुगी बच्चाहरूले नै जान्न सक्छौ। कलियुगी मनुष्यले अलिकति पनि जानेका छैनन्। ज्ञानका सागर एक बाबा हुनुहुन्छ, उहाँले नै सृष्टिको आदि मध्य अन्त्यको ज्ञान सम्झाउनुहुन्छ, आफ्नो परिचय दिनुहुन्छ। तिमी बच्चाहरूले अहिले जानेका छौ, पहिला केही जान्दैनथ्यौ। बाबा भन्नुहुन्छ, म नै आएर विश्वलाई स्वर्ग बनाउँछु, बेहदको वर्षा दिन्छु, जुन तिमीले अहिले लिइरहेका छौ। जानेका छौ, हामीले बेहदका बाबासँग बेहद सुखको वर्षा लिइरहेका छौँ। यो बनी बनाऊ ड्रामा हो। एकजना पनि कलाकार न त थपिन सक्छ न कम हुन सक्छ। सबैलाई आआफ्नो पार्ट मिलेको छ। मोक्ष प्राप्त गर्न सक्दैनन्। जो जो जुन जुन धर्मका हुन् फेरि त्यसै धर्ममा जान्छन्। बौद्धी वा क्रिश्चियन आदिले स्वर्गमा जाने इच्छा गरे पनि जान सक्दैनन्। जब उनीहरूका धर्मस्थापक आउँछन् तब नै उनीहरूको पार्ट हुन्छ। बुझ्दै हुनुहुन्छ कि जसरी अलग अलग धर्मपिताहरू छन्, बौद्ध धर्मको क्राइस्ट, क्रिस्चियन धर्मको इब्राहिम, इस्लाम धर्मको, जसरी ती धर्मपिताहरू आउँछन् फेरि तिनीहरूका वंशाणु पनि आउँछन्। बाबा भन्दै हुनुहुन्छ, बौद्धी वा क्रिस्चियन आदिले स्वर्गमा जाने इच्छा गरे पनि जान सक्दैनन्। जब उनीहरूका धर्म स्थापक आउँछन् तब नै उनीहरूको पार्ट हुन्छ। यो तिमी बच्चाहरूको बुद्धिमा छ। सारा दुनियाँका मनुष्य मात्र यस समय नास्तिक छन्, अर्थात् बेहदका बाबालाई चिन्दैनन्। मनुष्यले नै चिन्छन् नि। यो नाटकशाला मनुष्यहरूको हो। हरेक आत्मा निर्वाण धामबाट आउँछ पार्ट खेल्न, फेरि पुरुषार्थ गर्छ निर्वाण धाम जानको लागि। भन्छन् बुद्ध निर्वाणमा गए, अब बुद्धको शरीर त गएन, आत्मा गयो। तर बाबा सम्झाउनुहुन्छ कोही पनि जाँदैन, नाटकबाट निस्कनै सक्दैन, मोक्ष पाउन सक्दैन। बनी बनाऊ ड्रामा हो नि। कुनै मनुष्यले सम्झन्छन् मोक्ष मिल्छ, त्यसैले पुरुषार्थ गरिरहन्छन्। मोक्ष भनेको के हो त? कि जन्म मरणमा नआउने अथवा यस जन्म मरणको चक्रमा नआउनु, त्यसलाई भनिन्छ मोक्ष प्राप्त गर्नु। तर बाबा भन्नुहुन्छ कि मोक्ष कसैले पनि प्राप्त गर्न सक्दैन, जबकि परमात्मा शिव बाबालाई नै कर्म गर्नको लागि यस धरतीमा आउनुपर्छ भने अरू फेरि यस कर्मबाट को मुक्त हुन सक्छ र? त्यसैले कसैले पनि मोक्ष प्राप्त गर्न सक्दैन। बनी बनाऊ ड्रामा हो। कुनै मनुष्यले सम्झन्छन् मोक्ष मिल्छ, त्यसैले पुरुषार्थ गरिरहन्छन्। जसरी जैनीहरूले पुरुषार्थ गरिरहन्छ, उनको आफ्नो रीतिरिवाज छ, उनीहरूका आफ्ना गुरु हुन्छन् जसलाई मान्छन्, बाँकी मोक्ष कसैलाई पनि मिल्दैन। तिमीलाई त थाहा छ हामी पाटधारी हौँ। यस ड्रामामा हामी कहिले आयौँ, फेरि कसरी जान्छौँ, यो कसैलाई पनि थाहा छैन। जानवरले त जानेका छैनन्, हैन? जानवरले त जानेका छैनन् नि। मनुष्यले नै भन्छन् हामी कलाकार पाटधारी हौँ। यो कर्म क्षेत्र हो जहाँ आत्माहरू रहन्छन्, त्यसलाई कर्म क्षेत्र भनिँदैन। त्यो त निराकारी दुनियाँ हो, त्यसमा कुनै खेलपाल हुँदैन, कर्म हुँदैन। निराकारी दुनियाँबाट साकारी दुनियाँमा आउँछन् पार्ट खेल्न, जुन फेरि दोहोरिरहन्छ। प्रलय कहिल्यै हुँदैन। शास्त्रहरूमा देखाउँछन् महाभारत लडाईँमा यादव र कौरव मरे, बाँकी 5 पाण्डव बचे, उनीहरू पनि पहाडमा गलेर मरे, बाँकी कोही रहेनन्। यसबाट सम्झन्छन् प्रलय भयो। यी सबै कुरा बसेर बनाएका हुन्। फेरि देखाउँछन् समुद्रमाथि पिपलको पातमा एक बच्चा औँला चुसिँदै आयो। अब यस प्रकार फेरि दुनियाँ कसरी पैदा हुन सक्छ? मनुष्यले जे जे सुन्छन् त्यही सत सत भनिरहन्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ, शास्त्रहरूमा पनि के के लेखिदिएका छन्। यी सबै हुन् भक्ति मार्गका शास्त्र। भक्तहरूलाई फल दिने एक भगवान बाबा नै हुनुहुन्छ। कोही मुक्तिमा कोही जीवन मुक्तिमा जान्छन्। हरेक पाठधारी आत्माको जब पाठ आउँछ अनि फेरि आउँछ। यो ड्रामाको रहस्य तिमी बच्चाहरू सिवाय अरू कसैले जानेका छैनन्, हैन? यो ड्रामा हो 5000 वर्षको। जसरी 3 घन्टाको ड्रामा अथवा फिल्म हेर्दा 3 घन्टापछि फेरि त्यो फिल्म दोहोऱ्याउँदा त्यस्तै त्यस्तै किसिमले पार्ट बजाउन एक्टरहरू आउँछन्। त्यस्तै 5000 वर्षको यो फिल्म 5000 वर्षपछि फेरि दोहोरिन्छ। त्यसैले भनिन्छ हिस्ट्री जियोग्राफी मस्ट रिपिट। यो ड्रामाको रहस्य तिमी बच्चाहरू सिवाय अरू कसैले जानेका छैनन्। भन्छन् हामीले रचयिता र रचनालाई जान्दैनौँ। ड्रामाका कलाकार भएर पनि ड्रामाको आदि मध्य अन्त समय अवधि आदिलाई नजाने त बेसमझ भन्छन् नि, हैन? समय अवधि आदिलाई नजाने त बेसमझ भन्छन् नि। सम्झाएपछि पनि बुझ्दैनन्। 84 लाख सम्झिनाले समय अवधि पनि लाखौं वर्ष बनाइदिएको छ, जबकि ड्रामा 5000 वर्षको ड्रामा रहेको छ, तर लाखौं वर्ष करोडौं वर्ष बनाइदिएको छ। वास्तवमा यो जन्मको त जानेको हुन्छ, पहिले जन्मको त के छ के छ केही त थाहा हुँदैन। जसरी 84 जन्मको त झन् केही पनि थाहा भएको छैन भने अझ लाखौं वर्षको कहानी कसले बताउने? त्यसैले यी सब अनुमानित कुराहरू रहेको छ। अहिले तिमीले सम्झन्छौ, बाबा हामी आएर हजुरसँग कल्प कल्प स्वर्गको बादशाही लिन्छौँ। 5000 वर्ष पहिला पनि हजुरसँग मिलेका थियौँ बेहदको वर्षा लिन। यथा राजा रानी तथा प्रजा सबै विश्वका मालिक बन्छन्। प्रजाले पनि भन्छन् हामी विश्वका मालिक हौँ। तिमी जब विश्वको मालिक बन्छौ त्यति बेला चन्द्रवंशी राज्य हुँदैन। तिमी बच्चाहरूले ड्रामाको सारा आदि मध्य अन्त्यलाई जानेका छौ। मनुष्यले भक्ति मार्गमा जसको पूजा गर्छन् उनलाई पनि जानेका छैनन्। जसको भक्ति गरिन्छ उनको जीवन पनि जान्नुपर्छ। तिमी बच्चाहरूले अहिले सबैको जीवनी जानेका छौ बाबाद्वारा। तिमी बाबाको बनेका छौ। बाबाको बारेमा थाहा छ, उहाँ बाबा हुनुहुन्छ, पतित पावन मुक्तिदाता गाइड। तिमीलाई भनिन्छ पाण्डव। तिमीहरू सबैका गाइड बन्छौ, अन्धाहरूका लट्ठी बन्छौ। सबैलाई मार्ग बताउनको लागि बाबा समान तिमी बच्चाहरू पनि गाइड बन्नु छ। सबैलाई मार्ग बताउनु छ। तिमी आत्मा, उहाँ परमात्मा हुनुहुन्छ। उहाँबाट बेहदको वर्षा मिल्छ। भारतखण्डमा बेहदको राज्य थियो, अहिले छैन। तिमी बच्चाहरूलाई थाहा छ, हामीले बेहदका बाबासँग बेहद सुखको वर्षा लिन्छौँ, अर्थात् मनुष्यबाट देवता बन्छौँ। हामी नै देवता थियौँ, फेरि 84 जन्म लिएर शूद्र बनेका छौँ। बाबा आएर शूद्रबाट ब्राह्मण बनाउनु हुन्छ।
यज्ञमा ब्राह्मण अवश्य चाहिन्छ। यो हो ज्ञान यज्ञ। भारतवर्षमा यज्ञ धेरै रच्छन्। यसमा पनि खास आर्य समाजीले धेरै यज्ञ गर्छन्। अब यो त हो रुद्र ज्ञान यज्ञ, जसमा सारा पुरानो दुनियाँ स्वाहा हुनु छ। अब बुद्धिले काम लिनुपर्छ। कलियुगमा त धेरै मनुष्य छन्। सारा पुरानो दुनियाँ समाप्त हुन्छ। कुनै पनि चीज काममा आउने छैन। सतयुगमा त फेरि सबै थोक नयाँ हुन्छ। यहाँ त कति फोहोर छ। मनुष्य कसरी फोहोरमा रहन्छन्। धनवान धेरै राम्रा महलहरूमा रहन्छन्, गरिब त बिचराहरू फोहोरमा झुपडीहरूमा रहन्छन्। यी झुपडीहरूलाई भट्काइदिन्छन्। उनीहरूलाई अर्को ठाउँ दिएर त्यो जमिन फेरि बेचिदिन्छन्। जाँदैनन् भने जबरजस्ती उठाउँछन्। गरिब धेरै दुखी छन्। जो सुखी छन् ती पनि स्थायी सुखी छैनन्। यदि सुख हुँदो हो त किन भन्थे यो काग विष्ठा समान सुख हो। शिव भगवानुवाच, मैले यी माताहरूद्वारा स्वर्गको द्वार खोलिरहेको छु। हैन, यो भगवानुवाच, भगवानले भन्नुभएको कुरा। मनुष्यले भन्छन् नारी नर्कको द्वार हो, तर भगवानले नारीलाई अगाडि बढाउनु भएर नारी स्वर्गको द्वार हो, यो प्रुफ गर्नुभएको छ। माताहरूको शिरमाथि कलश राखेको छु। उनीहरूले फेरि सबैलाई ज्ञान अमृत पियाउँछन्। तर तिम्रो हो प्रवृत्ति मार्ग, तिमी हौ सच्चा सच्चा ब्राह्मण। त्यसैले सबैलाई ज्ञान चित्तामाथि बसाउँछौ। अहिले तिमी बन्छौ दैवी सम्प्रदाय, आसुरी सम्प्रदाय अर्थात् रावण राज्य। गान्धीले पनि भन्दथे राम राज्य होस्। बोलाउँछन् पनि हे पतित पावन आउनुहोस्, तर आफूलाई पतित कहाँ सम्झन्छन् र? बाबाले बच्चाहरूलाई जगाउनुहुन्छ, तिमी घोर अन्धकारबाट उज्यालोमा आएका छौ। मनुष्यले त सम्झन्छन् गङ्गा स्नान गरेर पावन बन्छौ। यसरी नै गङ्गामा हरिद्वारको सारा किचडा पर्छ। कहाँ फेरि त्यो किचडा सारा खेतीमा लैजान्छन्। सतयुगमा यस्तो काम हुँदैन। त्यहाँ त अनाज धेरै हुन्छ, पैसा कहाँ खर्च गर्नुपर्ने हुन्छ र? बाबा अनुभवी छन् नि। पहिला अनाज कति सस्तो थियो। सतयुगमा धेरै कम मनुष्य हुन्छन्, हरेक चिज सस्तो हुन्छ। बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, अब तिमी पतितबाट पावन बन्नु छ। युक्ति धेरै सहज बताउनुहुन्छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। आत्मामा नै खाद पर्नाले कमसल बनेको छ। जो पारस बुद्धि थिए उनै अब पत्थर बुद्धि बनेका छन्। तिमी बच्चाहरू अहिले बाबाको पासमा पत्थरनाथबाट पारसनाथ बन्न आएका छौ। बेहदका बाबाले तिमीहरूलाई विश्वको मालिक बनाउनुहुन्छ, त्यो पनि स्वर्णिम युगी विश्वको। यो हो कलियुगी विश्व। बाबा बसेर बच्चाहरूलाई पारसपुरीको मालिक बनाउनुहुन्छ। बाबाले हामी बच्चाहरूलाई पारसपुरी भनेको स्वर्ग, स्वर्गको लायक बनाउँदै हुनुहुन्छ। तिमीले जानेका छौ यहाँको यति महल सम्पत्ति आदि कुनै काममा आउँदैन, सबै खत्तम हुन्छन्। यहाँ के नै छ र? अमेरिकाको पासमा कति सुन छ, यहाँ त धेर थोर सुन जो माताहरूको पासमा छ त्यो पनि लिइरहन्छन्, किनकि उनीलाई त कर्जामा सुन दिनु छ। तिम्रो पास त्यहाँ सुन नै सुन हुन्छ, हैन? जब हामी सतयुगमा जान्छौँ त्यहाँ त थुप्रै थुप्रै सुन हुन्छ। यहाँ कौडी त्यहाँ हिरा हुन्छन्। यसलाई भनिन्छ आइरन एज। भारतवर्ष नै अविनाशी खण्ड हो, कहिल्यै विनाश हुँदैन। भारत खण्ड हो उच्च भन्दा उच्च। तिमी माताहरूले सारा विश्वको उद्धार गर्छौ। तिम्रो लागि अवश्य नयाँ दुनियाँ हुनुपर्छ, पुरानो दुनियाँको विनाश हुनुपर्छ। कति बुझ्नुपर्ने कुरा छन्। शरीर निर्वाहको लागि धन्दा आदि पनि गर्नु छ, छोड्नु केही पनि छैन। बाबा भन्नुहुन्छ सबै थोक गर्दै मलाई याद गरिराख। भक्ति मार्गमा पनि तिमीले म प्रियतमालाई याद गर्दै आएका हौ। हामीलाई आएर कालोबाट गोरो बनाउनुहोस्, उहाँलाई यात्री भनिन्छ। तिमीहरू सबै यात्री हौ नि। तिम्रो घर त्यहाँ हो जहाँ सबै आत्माहरू रहन्छन्, हैन? हामी सबैको घर कहाँ हो? परमधाम। त परमधाम नै हाम्रो असली घर, जहाँबाट हामी अहिले यो सृष्टि रूपी रङ्गमञ्चमा नाटक खेल्न आएका छौँ भने फेरि नाटक पुरा भएपछि हामीले आफ्नै घर जाने हो। तिमीले सबैलाई ज्ञान चितामाथि बसाउँछौ, सबै हिसाब किताब चुक्ता गरेर जान्छौ। फेरि सुरुदेखि तिमी आउँछौ। जति यादमा रहन्छौ त्यति पवित्र बन्छौ र उच्च पद पाउँछौ। माताहरूलाई त फुर्सद हुन्छ। पुरुषहरूको बुद्धि धन्दा आदितर्फ चक्कर लगाइरहन्छ। त्यसैले बाबाले कलश पनि माताहरूको शिरमा राख्नु भएको छ। बाबाले ज्ञानको कलश माताहरूको शिरमा राख्नु भएको छ, ताकि माताहरू सबैको पालना ज्ञान अमृतद्वारा गरोस्। यहाँ त स्त्रीलाई भन्छन् पति नै तिम्रो ईश्वर गुरु सबै थोक हुनुहुन्छ, तिमी उहाँको दासी हौ। अहिले फेरि बाबाले तिमी माताहरूलाई कति उच्च बनाउनुहुन्छ।
तिमी नारीहरूले नै विश्वको उद्धार गर्छौ। नै कहाँ मानवीय विचार र कहाँ ईश्वर परमात्माको विचार, कति अन्तर छ। कसै कसैले बाबासँग सोध्छन्, आगमनबाट छुट्न सकिन्छ? बाबा भन्नुहुन्छ, हो, केही समयको लागि। तिमी बच्चाहरूले त आदिबाट अन्त्यसम्म अलराउन्ड पार्ट खेल्छौ। अरू जो छन् ती मुक्तिधाममा रहन्छन्, उनीहरूको पार्ट नै थोरै छ। ती स्वर्गमा त जाँदैनन्। आगमनबाट मोक्ष उसलाई भनिन्छ जो पछाडि आउँछन् अनि जान्छन्। ज्ञान आदि त सुन्न सक्दैनन्, सुन्छन् उनैले जसले सुरुदेखि अन्त्यसम्म पार्ट खेल्छन्। कोही भन्छन्, हामीलाई त परमधाम राम्रो लाग्छ, हामी त्यहाँ नै बसिरहौँ। यस्तो कहाँ हुन सक्छ? ड्रामामा निश्चय छ, गएर फेरि अन्त्यमा आउँछन् अवश्य। बाँकी सारा समय शान्तिधाममा रहन्छन्। यो बेहदको ड्रामा हो। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। अब छ धारणाको मुख्य सार। धारणाको लागि 1 नम्बरमा छ, सच्चा सच्चा ब्राह्मण बनेर सबैलाई ज्ञान अमृत पिलाएर ज्ञान चितामाथि बसाऊ। 2 नम्बर छ, शरीर निर्वाह अर्थ धन्दा आदि सबै थोक गर्दै पतितबाट पावन बन्नको लागि बाबाको यादमा रहनु छ र सबैलाई बाबाको याद दिलाउनु छ। वरदान छ आजको, निरन्तर याद र सेवाको सन्तुलनबाट बचपनको खेल समाप्त गर्ने वानप्रस्थी भव। निरन्तर याद र सेवाको सन्तुलनबाट बचपनको खेल समाप्त गर्ने वानप्रस्थी भव। विस्तारमा छ, सानो सानो कुरामा सङ्गमको अमूल्य समयलाई गुमाउनु बचपनका खेल हुन्। अब यो बचपनको खेल शोभा दिँदैन, हैन? बचपनको खेल खेल्दा हाम्रो समय बर्बाद हुन्छ। अब परिपक्व भएर पाठ बजाउनु पर्छ। बाबा भन्नुहुन्छ, वानप्रस्थमा केवल एकै कार्य हुन्छ, बाबाको याद र सेवा। यस बाहेक अरू कोही पनि याद नआओस्। उठे पनि याद रहो, याद र सेवा, सुते पनि याद र सेवा। निरन्तर यो सन्तुलन बनिरहोस्। त्रिकालदर्शी बनेर बचपनका कुरा वा बचपनका संस्कारहरूको समाप्ति समारोह मनाऊ, तब भनिन्छ वानप्रस्थी।
स्लोगन छ, सर्व प्राप्तिहरूबाट सम्पन्न आत्माको निशानी हो सन्तुष्टता। त्यसैले सन्तुष्ट बन र सन्तुष्ट बनाऊ। सर्व प्राप्तिहरूबाट सम्पन्न आत्माको निशानी हो सन्तुष्टता। त्यसैले सन्तुष्ट बन र सन्तुष्ट बनाउनु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।